नमस्कार छ सबैजना साथीहरूलाई, 안녕하세요। आजको हाम्रो यो कक्षामा सबैजना साथीहरूलाई स्वागत छ। आजको हाम्रो यो कक्षामा हामीले इपिएस टपिकमा सोध्न सकिने सम्भावित प्रश्नहरूको अलिकति प्रकार टाइप अनुसार पढाउँदैछौँ। हामीले आज पढाउँदै गरेको टाइप प्रकार भनेको 비슷한 말 हो है। 비슷한 말 भनेको पर्यायवाची शब्द भनेर भनिन्छ है। 비슷하다 भन्ने शब्दको पहिला अर्थ चाहिँ अङ्ग्रेजीमा सिनोनिम्स भनेर भनिन्छ, उस्तै हुनु है, दुरुस्तै होइन, सिमिलर हुनु है। अङ्ग्रेजीमा सिमिलर वर्ड्स अथवा सिनोनिम भनेर भनिन्छ। भनेपछि जस्तै परिवर्तन गर्नु भन्ने शब्दको चाहिँ नि नेपालीमा बदल्नु भन्ने हुन्छ नि, परिवर्तन गर्नु र बदल्नु भनेको कुरो उही हो नि होइन, उस्तै हो नि। हो भनेपछि उस्तै अर्थ लाग्ने शब्दहरू, एउटा शब्द दिएको हुन्छ, त्यो शब्दसँग सम्बन्धित उस्तै अर्थ लाग्ने शब्द अर्को के हो त्यो छान्नुपर्छ। जस्तै हामीले 교환하다 भनेर पढेका छौँ नि होइन, 교환하다 भन्ने शब्दको पर्यायवाची शब्द के हो? 환불하다, 포장하다, 바꾸다 र 구매하다। कुन हो 정답은?
바꾸다।
바꾸다। 바꾸다 भनेको पनि चेन्ज गर्नु होइन, बदल्नु। 교환하다 भनेको कुनै पनि चिजलाई एक्सचेन्ज गर्नु, आफूसँग भएको चिजलाई एक्सचेन्ज गर्नु, 교환하다, 바꾸다। तर यो पर्यायवाची शब्द हो भन्दैमा 100% एउटा ठाउँकोमा अर्को ठाउँ अर्को चेन्ज गर्न मिल्छ नै भन्ने चाहिँ छैन। कहिलेकाहीँ मिल्ला, तर जहिले पनि मिल्दैन। जस्तै सामान परिवर्तन गर्नुलाई 물건을 바꾸다 पनि भन्न मिल्छ, 물건을 교환하다 दुइटै भन्न मिल्छ। तर जस्तै च्यानल बदल्नु, एनटिभी थियो, अब म कान्तिपुरतिर जान्छु, च्यानल बदल्नु भन्नलाई 채널을 바꾸다 भन्न मिल्छ, 교환하다 भन्न त मिल्दैन नि त फेरि है। त्यो भएको भएर जस्तै छारी बस्ने सिट, सिट परिवर्तन गरौँ भन्नलाई 자리를 바꾸다 भन्न मिल्यो, तर 자리를 교환하다 भन्दा त बिग्रियो नि त फेरि। त्यही भएर पर्यायवाची शब्दको अर्थ उस्तै उस्तै अर्थ लाग्ने हो, तर 100% यो शब्दको ठाउँमा यो शब्दले जहिले पनि रिप्लेस गर्न पाउँछ, आँखा चिम्लेर रिप्लेस गर्न पाउँछ भन्ने अर्थ चाहिँ होइन है। ल, 환불하다 भनेको चाहिँ रिफन्ड गर्नु। रिफन्ड भनेको तपाईँले कुनै सामान लिनुभयो, त्यो सामान चित्त बुझेन अथवा चित्त बुझेन भनेर त अलि नपाइएन, बिग्रेको छ के छ, मलाई सामान अर्को पनि चाहिँदैन, मलाई पैसा फिर्ता दे, तेरो सामान पनि फिर्ता लि भनेर गर्नुलाई वान। 포장하다 भनेको चाहिँ प्याकिङ गर्नु हो, सबैलाई थाहा छँदैछ होइन, प्याकिङ गर्नु। र 구매하다 भनेको खरिद गर्नु, किन्नु खरिद गर्नुलाई 구매하다 भनिन्छ। 바꾸다 भनेको चेन्ज गर्नु, परिवर्तन गर्नु। 교환하다को 정답은 4번। अब हेर्नुहोस् 2 नम्बर, 물체에 출동하다। यसको उच्चारण छुल्दोङ होइन कि 출동하다 भन्नुपर्छ। 출동하다 हो पर्यायवाची शब्द 내리다, 빠지다, 부딪히다, 타다। कुन हुन्छ यसको सही उत्तर? 정답은
4번।
4번। 출동하다 भन्नु र 부딪히다 दुईटैको अर्थ के हो? ठोक्किनु।
ठोक्किनु।
है। 물체 भनेको 물건ै भन्न खोजेको हो, सामान होइन, कुनै पनि वस्तु, कुनै पनि वस्तुमा ठोक्किनु भन्नलाई 물체에 출동하다 भन्न नै सकिन्छ, 물체에 부딪히다 भनेर पनि भन्न सकिन्छ। यसको उच्चारणको नियम अनुसार 부딪히다 हुन्छ। किन त भन्दा गदबज, गदबज पछि ह अथवा ह पछि गदबज आयो भने ग चाहिँ खमा, द चाहिँ थमा, ब चाहिँ फमा र ज चाहिँ छमा परिणत हुन्छ भनेर हामीले उच्चारणको नियम पनि पढिसकेको छ। त्यही भएर 부딪히다 हुन्छ है। 내리다 भनेको कुनै पनि चिज तल झर्नु, ओर्लनु होइन। 빠지다को धेरै अर्थ लाग्छ, कुनै पनि ठाउँमा छुट्नुलाई पनि 빠지다 भनिन्छ। अब मुरे 빠지다 पानीमा डुब्नु, पानीमा खस्नु, खुदङ्गिए 빠지다 भनेर खाल्डोमा खस्नु, त्यस्तो पनि 빠지다 नै हुन्छ होइन। त्यसपछि 타다 भनेको त चढ्नु भइहाल्यो है। भनेपछि 정답은 4번 부딪히다। अब 3 नम्बर 3번मा 막다, यसको उच्चारणको नियम अनुसार 막다 हुन्छ। 막다को पर्यायवाची शब्द 비슷한 말 चाहिँ 눈이 오다, 비가 오다, 화창하다, 흐리다। कुन मिल्न जान्छ साथीहरू?
화창하다।
화창하다 है। 날씨가 맑다 भन्नु र 날씨가 화창하다 भन्नु कुरो उही नै हो। 맑다 भनेको सफा हुनु है, मौसम सफा हुनु भनेको के हो? उज्यालो हुनु, बादल नलागेको हुनु, घाम लाग्नु होइन। हो, यो 화창하다 भनेको पनि क्लिन अथवा क्लियर हुनु है, मौसम क्लियर हुनुलाई 화창하다 भनिन्छ। 흐리다को अर्थ चाहिँ धमिलो हुनु हो खासमा। 흐리다 भनेको के हो?
धमिलो हुनु हो। र नाल्सीगा 흐리다 भनेको मौसम धमिलो हुनु भनेको मौसम बादल लागेको हुनु भन्ने अर्थ लाग्दछ, त्यो अर्थमा हो। सुरुमा 흐리다को अर्थ चाहिँ धमिलो भन्ने अर्थ लाग्दछ है। माक्ता र 흐리다 चाहिँ एकअर्कामा भान्देमालको रूपमा सम्झिँदाखेरि हुन्छ तपाईँहरूले है। र अघिको नेरिदा र थादा पनि फान्देमाल भनेर सम्झिँदा हुन्छ। फान्देमाल भनेको चाहिँ विपरीतार्थक शब्द, अङ्ग्रेजीमा एन्टोनिम्स भनिन्छ। नुनी ओदा भनेको हिउँ पर्नु, फिगा ओदा भनेको झरी पर्नु, पानी पर्नु होइन। 정답은 막다को 화창하다। माक्तालाई आयो अयो गर्यो भने के हुन्छ? मालगायो हुन्छ। अब त्यसो भए छिनान हे भन्ने शब्दको पर्यायवाची शब्द 비슷한 말 के हो? 오래, 내년, 재작년, 작년। 정답은
작년। 작년।
년। यसको चाहिँ नि उच्चारण के हुन्छ? छाक्न्यन हुँदैन, के हुन्छ? छाङ्न्यन हुन्छ उच्चारणको नियम अनुसार है। ल, छिनान हे भनेको गत वर्ष र छाङ्न्यन भनेको पोहोर साल। पोहोर साल भन्नु र गत वर्ष भन्नु कुरो एउटै हो, छाङ्न्यन। ओरे भनेको चाहिँ यो वर्ष, ओरे भनेको चाहिँ के हो? यो वर्ष। नेन्यन भनेको आगुम भन्छ नि हामीले हैन, अर्को वर्ष, अर्को वर्षलाई चाहिँ नेन्यन भनिन्छ। छे छाङ्न्यन, यसको पनि उच्चारण छे छाङ्न्यन। छेजाङ्न्यन भनेको पोहोर पछि आउने परार, जस्तै अहिले 2024 छ भने 23 चाहिँ छाङ्न्यन भयो र छेजाङ्न्यन चाहिँ 2022 हो है। परारलाई चाहिँ छेजाङ्न्यन भनेर भनिन्छ। अब 다음 해 भन्ने शब्दको 비슷한 말 के हुन्छ? 오래, 작년, 내내년, 내년। 정답은
작년. ए ने उयो 내년।
다음 해को 내년 भयो। 다음 भनेको नेक्स्ट हो नि, हे भनेको इयर अथवा वर्ष, अर्को वर्ष भन्नु र आगुम साल भन्नु कुरो एउटै हो, नेन्यन हो। अहिले हामी 2024मा छौँ भने 2025 हाम्रो के हो? नेन्यन अथवा 다음 해 हो। ओरे भनेको यो वर्ष भयो, 2024 हो अहिलेको लागि। छाङ्न्यन भनेको पुरानो वर्ष, अस्तिको वर्ष, पोहोर साल हो। ने नेन्यन, नेन्यनमा अर्को ने थप्यो, ने नेन्यन गर्यो भने चाहिँ 2026। यो साल आगुम परागुम भनेर भन्छ नि, अर्को आगुम भन्दा पनि अझ अर्को एक वर्ष पछिलाई चाहिँ ने नेन्यन भनेर भन्छ है। अब 6번 비가 오다को 비슷한 말 के हो? 비가 안 오다, 비가 멈추다, 비가 그치다, 비가 내리다। 정답은
비가 내리다.
비가 내리다। 비 भनेको तपाईँ 비 भनेको झरी, पानी, ओदा भनेको आउनु, झरी आउनु भन्नु र झरी झर्नु, नेरिदा भनेको झर्नु हो अथवा पर्नु, झरी आउनु झरी पर्नु भन्नु कुरो एउटै हो, 비가 내리다। 그치다 भन्नु र 멈추다 चाहिँ के हो? 비슷한 말मा पर्छ। 비가 그치다, 비가 멈추다 भनेको चाहिँ कुरो एउटै हो, पानी रोकिनु, पानी पर्न रोकिनु। 비가 안 오다 भनेको त पानी नपर्नु। 정답은 4번। 7번 물건을 사다को 비슷한 말 구매하다, 판매하다, 환불하다, 교환하다। कुन मिल्न जान्छ साथीहरू?
구매하다।
구매하다। 구매하다 भनेको के हो? खरिद गर्नु। 판매하다 भनेको के हो? बिक्री गर्नु है। 구매하다 भनेको खरिद गर्नु है, त्यसपछि 판매하다 भनेको बिक्री गर्नु, 환불하다 भनेको रिफन्ड गर्नु, पैसा फिर्ता, सामान फिर्ता, हादा भनेको एक्सचेन्ज गर्नु, सामान साट्नु है। भनेपछि 물건을 사다 सामान किन्नु र सामान खरिद गर्नु कुरो एउटै हो। 정답은 1번। अब त्यसपछि 보험료, यसको उच्चारणको नियम अनुसार छ नि साथीहरू, 보험료 हुन्छ, 보험료। 보험료를 내다को 비슷한 말 미루다, 납입하다, 탈퇴하다 र 가입하다। 정답은
납입하다।
하다। 보험료를 내다 भनेको इन्सुरेन्सको प्रिमियम तिर्नु। जस्तै कसैको इन्सुरेन्स मासिक हुन्छ, कसैको वार्षिक हुन्छ। जस्तै उदाहरणको लागि हामीले बाइकको कतिले थर्ड पर्सन मात्र गर्छ होइन, तेस्रो पक्ष मात्र गर्छ, कोहीले फुल गर्ला। खैर, त्यो इन्सुरेन्सको प्रिमियम त वर्षको एकचोटि तिर्नुपर्छ नि, कुनै कुनै 6-6 महिनामा होला, कुनै 4-4 महिनामा होला, कुनै एक महिनामा एकचोटि तिर्नुपर्ने होला।
त्यो इन्सुरेन्सको प्रिमियम तिर्नुलाई 보험료를 내다 भनिन्छ र अलिकति हाई लेभलमा चाहिँ 납입하다 भनेर पनि भनिन्छ है। 보험료를 내다 भन्नु र 납입하다 भनेको कुरो एउटै हो। 미루다 भनेको चाहिँ कुनै पनि चिजलाई पोस्टपोन गर्नु, पछाडि धकेल्नु, पोस्टपोन। जस्तै अहिले हुनुपर्ने कुनै पनि चिज पछिलाई धकेल्नुलाई 미루다 भनिन्छ। 가입하다 भनेको चाहिँ 보험에 가입하다 भनेको चाहिँ दर्ता गर्नु है, र 탈퇴하다 भनेको चाहिँ दर्ता लिएको सदस्यता भङ्ग गर्नु, सदस्यता फिर्ता लिनु। जस्तै म तपाईँहरू 탈퇴को एउटा राम्रो इक्जाम्पल, फेसबुकमा तपाईँहरू के गर्नुहुन्छ, साइन अप गर्नुहुन्छ नि। फेसबुकमा साइन अप गर्नु भनेको सदस्यता लिनु हो नि, त्यसलाई चाहिँ नि के भनिन्छ, के भन्छ, 회원 가입 भन्छ। 회원 भनेको के हो? सदस्यता, 가입 भनेको के हो? त्यसमा आबद्ध हुनु, सदस्यता लिनु। अब फेसबुक डिएक्टिभेट गर्नुहुन्छ नि, कहिलेकाहीँ कोहीसँग झगडा परेर नि होला, कहिलेकाहीँ इक्जाम आयो पढ्नु पर्यो भन्ने होला, त्यसरी डिएक्टिभेट गर्नुलाई चाहिँ नि के भनिन्छ? 탈퇴하다 भनिन्छ। भनेपछि कुनै पनि ठाउँको सदस्यता अब लिन्न म भनेर त्याग्नुलाई 탈퇴하다 भनिन्छ। 정답은 납입하다 है त। ल, अब त्यसो भए 야채 शब्दको 비슷한 말 야식, 주식, 과일, 채소। 정답은?
채소।
채소। 야채 भन्नु र 채소 भन्नु कुरो एउटै हो, के अर्थ लाग्छ? सागसब्जीहरू, भेजिटेबल्सहरूलाई 야채 अथवा 채소 भनिन्छ।
सब्जी,
과일 भनेको त तपाईँको फलफुल भइहाल्यो, र 야식 भनेको राति खाइने खानेकुराहरू। जस्तै अब म तपाईँहरूको क्लास सकेर राति त खाना सुत्नुपर्ने हो नि, ए यार आज भोक लाग्यो जस्तो, डिनर पनि कम कम खा जस्तो लाग्यो, अघि राति अब के खाइदिउँ न भनेर यसो केही खानुभयो, दालमोट सालमोट निकालेर खान नि सक्नुभयो, अथवा डेलिभरी गरेर आजकल त फुडमान्डु अनि त्यसपछि के अरे पठाओ it's के के आएको छ, फोन गरेर ल यता फलानु ठाउँमा मलाई पिज्जा ल्याइदिनु, मोमो ल्याइदिनु अथवा चाउमिन ल्याइदिनु भनेर राति खाने खानेकुरालाई चाहिँ यासिक भनेर भनिन्छ। याद रहोस्, यहाँनिर प्रयोग भएको या भनेको फाम, राति भन्ने या हो, राति काम गर्ने या, या भन्नेवाला पनि त्यही नै हो हैन। या भनेको चाहिँ राति भन्ने अर्थ लाग्छ। सिक भनेको चाहिँ उमसिकमा भएको सिक खानेकुरा। छुसिकको चाहिँ दुईटा अर्थ छ। छुसिक भनेको मेन डिस हैन, मेन डिस भनेको मेन खानेकुरा के। जस्तै हामीले के भन्न सक्छौँ भन्दा 한국의 주식은 밥입니다। 한국의 주식은 밥입니다 भनेर भन्न सकिन्छ। कोरियाको मेन डिस भात हो। र अर्को छुसिकको अर्थ स्टक भन्ने अर्थ लाग्छ। त्यो जुन हामीले सेयर व्यापार गर्छौँ नि, त्यसलाई पनि छुसिक भन्छ। छुसिके थुजाहादा भन्यो भने थुजाहादा भनेको के हो साथीहरू? लगानी गर्नु, इन्भेस्ट गर्नु। भनेपछि छुसिके थुजाहादा भन्यो भने चाहिँ उसमा सेयरमा लगानी गर्नु, सेयर अथवा स्टकलाई पनि छुसिक भनेर भनिन्छ। यति कुरो चाहिँ तपाईँहरूले जान्नु होला है। अब त्यसो भए साथीहरू यहाँबाट पाउँछ यहाँनिर। ओके, अब यहाँनिर याच्छेको फिस्तानमाल छेसो भइहाल्यो। अब हेर्नुहोस् त 10 नम्बर, यो पनि त्यस्तो गाह्रोमा पर्दैन। 10 नम्बर सिप्पनमा मुलगनल फाल्दा र यसको फिस्तानमाल खुमेहादा, फान्मेहादा, 교환하다, 환불하다। 정답은
2번 판매
हादा। फाल्दा भनेको बेच्नु हैन, अनि त्यसपछि फाल्दा भनेको बेच्नु, फान्मेहादा भनेको बिक्री गर्नु हैन। बिक्री भन्नु र बेच्नु भन्नु कुरो एउटै हो। फान्मेहादा। खुमेहादा भनेको चाहिँ खरिद गर्नु, 교환하다 एक्सचेन्ज गर्नु, 환불하다 refund गर्नु। 정답은 판매하다। अब हेर्नुहोस्, यहाँबाट मैले एउटा शब्द सिकाइदिन्छु तपाईँहरूलाई। हामीले कुनै पनि शब्दको पछाडि चाहिँ मान्छे भनेर जनाउनेवालामा चाहिँ जा प्रयोग गर्छ। जस्तै इयोङहादा प्रयोग गर्नु, प्रयोगकर्तालाई इयोङजा भनिन्छ, सायोङजा पनि भनिन्छ। प्रयोगकर्ता युजर भन्छौँ नि हामीले, फेसबुकको युजर, इन्स्टाग्रामको युजर, प्रयोगकर्तालाई के भनिन्छ? इयोङजा भनेर भनिन्छ। अब तपाईँले टेक्निसियनलाई के भनिन्थ्यो? टेक्निसियनलाई सुल्चा भनेर भन्छ है, किसुल्चा।
기술자।
त्यसो भए खुमे भनेको खरिद, खुमेजा भनेको के हो? त्यसो भए के हो भन्नुहोस् त? खरिदकर्ता, खरिदकर्तालाई खुमेजा, खरिद गर्ने व्यक्ति भन्ने अर्थ लाग्छ। त्यसो भए फान्मे भनेको बिक्री, फान्मेजा भनेको चाहिँ के हो? फान्मेजा भनेको चाहिँ विक्रेता,
बिक्रीकर्ता,
विक्रेता भन्छ हैन, बिक्री गर्ने व्यक्ति। ल, 구매자, 판매자 एकअर्काको 반대말मा पर्न जान्छ। 자, 그러면 11번 문제입니다. 높은 곳에서 추락하다 र 넘어지다, 떨어지다, 빠지다, 부딪히다 कुन चिज 비슷한 말मा पर्न जान्छ?
떨어지다।
떨어지다।
떨어지다। 떨어지다 भनेको पनि खस्नु हो। 추락하다 भनेको पनि 높은 곳에서 भनेको उच्च स्थानबाट, अग्लो ठाउँबाट तल खस्नुलाई 추락하다 पनि भनिन्छ, 떨어지다 भनेर पनि भनिन्छ। 넘어지다 भनेको चाहिँ लड्नु हो। यस्तरी के भन्छ यो ठाडो भइरहेको चिज लड्नु ढल्नुलाई 넘어지다 भनिन्छ। 부딪히다 भनेको टकराव हुनु, ठोक्किनु। 빠지다को त मैले अर्थ पनि भनिहालेँ। 회식에서 빠지다 भन्यो भने 회식मा नहुनु, कुनै पनि ठाउँमा छुट्नुलाई पनि 빠지다 भनिन्छ। अनि 물에 빠지다 पानीमा खस्नु, त्यस्तोलाई पनि 빠지다 भनिन्छ भन्न चाहिँ। अब यहाँनिर 떨어지다 शब्दको छ नि, कतिपय साथीहरूले उता इपिएसै पास गरेर गइसक्नु भएको साथीहरूले पनि सर हामीलाई त यो थाहा थिएन भन्ने जस्तो हिसाबको कुरो गर्नुहुन्छ। कुनै पनि सामान छेर्यो भन्छ नि, छेर्यो, छेर्यो भने थाहा छ तपाईँहरूलाई, कुनै पनि सामानहरू जस्तै अब योरी गर्दा आवश्यक पर्ने सामानहरू के हो? नुन, तेल, मसला होइन, यिनीहरू त हो नि होइन, चामल होला, विभिन्न चिजको। अब कुनै पनि यो पेन बनाउन के चाहिन्छ? प्लास्टिक चाहिन्छ होला। विभिन्न किसिमको छेर्योहरू सकिनु, सकियो भन्नलाई पनि 떨어지다 नै प्रयोग गरिन्छ। 떨어지다को अर्थ खस्नु त भइहाल्यो, कुनै पनि छेर्योहरू सकियो भन्नलाई पनि 떨어지다 भनिन्छ। जस्तै 소금 भनेको के हो? नुन हो, नुनलाई 소금 भन्छ। 소금이 떨어졌어요 भन्यो भने नुन खस्यो होइन कि नुन सिद्धियो भन्न खोजेको। फिर्यो भनेको के हो साथीहरू? फिर्यो, फिर्यो भनेको के हो?
शुल्क। मल, मल, मल।
फिर्यो।
मल होइन?
कस्तो मल हो त्यो भनेको? रासायनिक मल हो कि प्राङ्गारिक मल हो?
रासायनिक।
रासायनिक। प्राङ्गारिक चाहिँ के भनिन्छ?
खरुम।
खर।
हजुर, फिर्योगा 떨어졌어요 भन्यो भने मल खस्यो कि मल सिद्धियो? मल स्टक सक्यो कि छैन हातमा, त्यसलाई पनि 떨어지다 भनिन्छ।
मल सकियो।
हो, काम सकियो भन्नलाई चाहिँ 일이 끝나다 भन्ने अर्थ हुन्छ, तर फिर्योगा 끝나다 ए मिल्दैन है। काम सिद्धियो भन्नलाई चाहिँ कामहरूमा चाहिँ 끝나다 नै हो, तर सामानहरू मटेरियल सकियो भन्नलाई चाहिँ 떨어지다 नै प्रयोग गर्नु पर्दछ है। फलानु सकियो 떨어졌어요। अब होइन सर, अब नुन खस्यो भन्नु पर्यो त 소금통 भन्छ होला, 소금통이 떨어졌어요 भने 통 भने के? बट्टा हो नि, नुनको बट्टा खस्यो भने जस्तो अर्थ लाग्छ होला नि त। ल ठिकै छ। अब त्यसो भए भिजा भन्ने शब्दको 비슷한 말मा के पर्छ? 사증, 신청서, 여권, 외국인 등록증। 정답은
사증।
사증। भिजा भनेको के हो? कुनै पनि एउटा देशमा आउन त, तिमी मेरो देशमा आऊ बस भनेर कुनै पनि देशको सरकारले विदेशीलाई त्यो देशमा बसोबास गर्नलाई दिएको अनुमतिलाई भिजा भनिन्छ। त्यसलाई भिजा भनेको इङ्ग्लिसमा भयो, 사증 भनेको प्योर कोरियनमा भयो है। 신청서 भनेको एप्लिकेसन फर्म, आवेदन पत्र। 외국인 등록증 भनेको विदेशी दर्ता प्रमाणपत्र है, त्यो चाहिँ तपाईँको कोरियामा गएको 90 दिनभित्रमा बनाउनु पर्दछ। त्यो बनाइसकेपछि कोरियाभरि आउजाउ गर्नलाई पासपोर्ट घरैमा लगेर अथवा आफ्नो बस्ने कोठाको सुटकेसमा थन्काइदिए हुन्छ। रजिस्ट्रेसन, यो एलियन रजिस्ट्रेसन कार्ड भन्छ, विदेशी दर्ता कार्ड बोके पुग्छ, सबै ठाउँमा काम गर्छ। 여권 भनेको त पासपोर्ट अथवा राहदानी। 고객 भन्ने शब्द 판매자, 점원, 점원 दुईटा भएछ, 손님 र 구매자 भन्दैन यहाँनिर। 구매자 र 손님मा कुन मिल्छ?
손님, 손님।
손님।
भन्नु र 고객 अथवा 고객님 भनेको के हो? ग्राहक महानुभाव, ग्राहक वर्गलाई, कस्टमरलाई 고객 अथवा 손님 भनिन्छ। तर 손님को अर्को अर्थ पनि छ है साथीहरू, पाहुनालाई पनि 손님 भन्न सकिन्छ है। 집에 손님 왔어요 भन्यो भने घरमा पाहुना आयो, घरमा ग्राहक आयो भन्ने त अर्थ लाग्दैन। भनेपछि 집에 손님 왔어요को ठाउँमा 집에 고객 왔어요 भन्दा त फेरि बिग्रिन्छ। त्यही भएर 비슷한 말 हो भन्दैमा 100% एक ठाउँको अर्को ठाउँमा पुरै आँखा चिम्लेर परिवर्तन गर्न पाइन्छ भन्ने चाहिँ अर्थ लाग्दैन। त्यो केस अनुसार, त्यही भएर भाषा भनेको कुरो चाहिँ कस्तो हुन्छ भन्दा विभिन्न केसमा विभिन्न हिसाबले प्रयोग गरिन्छ, त्यसलाई चाहिँ हामीले ख्याल गर्नु पर्दछ। 점원 भनेको त कुनै पनि पसलमा बस्ने व्यक्ति। किनकि फेरि पनि यहाँनिर प्रयोग भएको छम भनेको कुनै पनि पसलहरूमा प्रयोग गर्ने हुन्छ। जस्तै फेक्वा जम, स जम, 편의 जम, हैन, विभिन्न किसिमको जमहरू प्रयोग गरेको छ। छम भनेको पसल भयो, वन भनेको व्यक्ति मान्छे भनेको खोज्यो। जस्तै होइसामा जाने मान्छे होइसा वन भन्छ नि, पछाडि वन छ नि हैन मान्छे भन्नुलाई। उनेङ भनेको ब्याङ्क, उनेङ वन भनेको ब्याङ्कमा काम गर्ने ब्याङ्कहरूलाई उनेङ वन, होइसा वन, छम वन यसरी शब्दहरू भनेको हुन्छ है। ल, अब त्यसो भए फानमेजा भनेको खरिदकर्ता, विक्रेता, खुमेजा भनेको खरिदकर्ता। 정답은 손님। 14 नम्बर, 사진을 찍다고 비슷한 말 활용하다, 촬영하다, 삭제하다, 저장하다. 정답은
촬영하다.
촬영하다. 찍다 भनेको खिच्नु हैन, 촬영하다 पनि खिच्नु अथवा छायाङ्कन गर्नु है। भनेपछि 사진을 찍다 भनेको फोटो खिच्नु। सर यहाँ ब्राकेटमा किन 사진을 लेख्नै पर्छ र? पर्छ हजुर, किन चिक्ताको धेरै अर्थ छ नि। चिक्ता त तपाईँको त्यो प्रेस मेसिनले खुमङ्गल चिक्ता पनि हुन्छ कि हुँदैन भन्नुहोस् त? प्वाल पार्नुलाई हुन्छ कि नै? खुमङ्गल चिकयो हुन्छ। अब अनि त्यो खुमङ्गल चिक्ता छ, मैले खुमङ्गल चिक्ता भन्यो भने अब छर्याङहादा भन्न मिल्छ भिस्तानमाल? मिल्दैन। त्यही भएर हो मैले सोधे चाहिँ चिक्ता नै हो, तर साजिनल भन्ने यो केसमा भनेर यसरी ब्राकेटमा दिन जरुरी छ के। त्यत्तिकै हावातालमा एउटा शब्द मात्र हालिदिएर त कहाँ हुन्छ र, होइन? आवश्यक नपर्ने केसहरू पनि हुन्छन्, जस्तै खोगेकमा आवश्यकै परेन, भिजामा आवश्यकै परेन, यी त नामपद हुन्, नाउन हुन्, तर भबहरूमा चाहिँ एउटा प्रसङ्ग पनि दिनुपर्छ। त्यही भएर त प्रायः जसो भबमा हेर्नु त छुरा खातामा नोफुन गोसेछ पनि भन्दैछ नि त मैले। हो, त्यही भएर प्रश्न बनाउँदाखेरि जे पाइदियो मन लाग्यो ड्याम ड्याम बनाइदियो, त्यसरी बनाउनलाई अलिकति गाह्रो छ। विदेशी भाषाको प्रश्न हो, त्यति सजिलो छैन हजुर बनाउनलाई है। ल, साजिनल चिक्ता फोटो खिच्नु भनेको चाहिँ छ्वार्याङ हादा छायाङ्कन गर्नु, खिच्नु होइन। वार्योङ हादा भनेको चाहिँ युज गर्नु, प्र्याक्टिकल्ली युज गर्नुलाई वार्योङ हादा भनिन्छ। साक्चे हादा भनेको डिलिट गर्नु र छजाङ हादा भनेको सेभ गर्नु। फेरि पनि छजाङ हादाको अर्को अर्थ पनि छ, भण्डारण गर्नु। भगवान हादाको पनि छजाङ हादा भन्ने जस्तो अर्थ लगाउन सकिन्छ, किनकि भण्डारण गर्ने ट्याङ्कले छजाङ ट्याङ्क भनेर पनि पढ्या होला तपाईँहरूले है। ल, 정답은 촬영하다। 15번 문제입니다. 이번 해 यसको के हुन्छ? 올해, 내년, 재작년, 작년।
올해।
올해।
올해 हैन। यसको त मैले तपाईँहरूलाई अघि पनि भने हैन, 이번 해 भनेको यो पल्टको यो वर्ष 2024 अहिले, 올해 भनेको पनि यो वर्ष, 내년 भने अर्को वर्ष हैन, आगुम, 재작년 भनेको पोहोर परार भयो, 작년 भनेको चाहिँ पोहोर भयो है। 정답은 1번 올해। ल, अब त्यसो भए सोनल थेदा, थेदाको पनि धेरै अर्थ छ, त्यही भएर सोनल थेदा भने के त्यसको अर्थ 던지다, 멋지다, 만지다, 다치다। 정답은
만지다।
만지다। सोनल थेदा भनेको हात राख्नु, हात राख्नु भन्नु र छुनु भन्नु कुरो हो कि होइन? हो नि। ल, कुनै ठाउँमा नछुनुहोस् भनेर भन्नलाई के लेखेको हुन्छ साथीहरू थाहा छ? नछुनुहोस् भन्नलाई सोन्देजी मासेयो भनेर लेखेको हुन्छ। के रे? सोन्थेजी मासेयो, नछुनुहोस्, do not touch भनेर लेखेको हुन्छ है। सोन्थेजी मासेयो, नछुनु होला, don't touch हो। मान्छेजी मासेयो चाहिँ अलिक हुन्छ होला हुन, तर मैले खासै देखेको छैन मान्छेजी मासेयो भन्ने हो। खन्दुरीजी मासेयो, मान्छेजी मासेयो पनि हुँदो रहेछ हुन चाहिँ, तर प्रायः जसो सोन्देजी मासेयो नै लेखेको हुन्छ होइन। खैर, सोन्देजी थेदा, सोनल थेदा भन्नु र मान्जिदा भन्नु कुरो एउटै हो। थन्जिदा भनेको के हो?
फाल्नु।
फाल्नु, थन्जिदा। मच्चिदा भनेको त तपाईँको एकदम बब्बाल मच्चिदा, ऊ मच्च भनेर भनिन्छ होइन। र थाच्छिदा भनेको त चोट पटक लाग्नुलाई थाच्छिदा भनिन्छ। 정답은 만지다। सोनल थेदा भन्नु।
सर यो सोनल थेदा र यो मान्जिदाको त्यो सांकेतिक त्यो चिन्ह चाहिँ एउटै हो, एउटै खालको हुन्छ कि छुट्टै फरक हुन्छ?
उस्तै छ, यो पनि हातले नछु भने होइन, र मान्जिजीमा चाहिँ यो पनि उस्तै उस्तै हुन्छ। सांकेतिक भन्दा नि सङ्केत चिन्ह भन्नुहोस् न, सङ्केत चिन्ह, सङ्केत चिन्हलाई कोरियन भाषामा के भनिन्छ? फ्योजी फान, फ्योजी फान भनेर भनिन्छ है त। ल, अब त्यसो भए साथीहरू, अब त्यसपछि 17 नम्बर 17번 선물을 싸다।
비슷한 말 비싸다 हुन्छ कि 환불하다 हुन्छ कि 구매하다 हुन्छ कि 포장하다 हुन्छ?
포장하다।
포장하다 हुन्छ। 비슷한 말 हेरे हो नि। 선물을 싸다, 싸다को अर्थ दुईटा लाग्छ। एउटा भनेको 싸다 भनेको एउटा भर्ब हो, एउटा के हो? एडजेक्टिभ हो। भर्बलाई नेपाली भाषामा के भनिन्छ? क्रियापद भनिन्छ। एडजेक्टिभलाई नेपाली भाषामा विशेषण भनेर भनिन्छ है। भर्बमा चाहिँ सादा भनेको के हो? प्याकिङ गर्नु। र एडजेक्टिभ भने चाहिँ के हो साथीहरू?
विशेषण।
विशेषणमा चाहिँ के हो? महँगो हुनु, हैन? महँगो हुनुलाई चाहिँ सादा भनिन्छ। तर सर यो
सस्तो हुनु, सस्तो।
सस्तो हुनु सर, सस्तो।
सस्तो होला नि।
महँगो नहुनु भनिदिउँ न त है, महँगो नहुनु सादा, ठिक छ। सादा भनेको महँगो हुनु भइहाल्यो, ठिक छ। सादा सर यो भर्ब हो कि एडजेक्टिभ हो त भनेर भन्यो भने कसरी छुट्याउने साथीहरू? केले छुट्टिन्छ?
इ र गाले।
यो एडजेक्टिभ हो कि
उल्लुल पार्टिकलले।
उल्लुल युज गरेको छ कि
11 उल्लुल।
गरेको छ कि इगा युज गरेको छ भन्ने हुन्छ। इगा कस्तो ठाउँमा प्रयोग हुन्छ? कर्तामा प्रयोग हुन्छ, अङ्ग्रेजीमा भन्दा सब्जेक्टमा प्रयोग हुन्छ। उल्लुल केमा प्रयोग हुन्छ? कर्ममा प्रयोग हुन्छ, अङ्ग्रेजीमा भन्दा अब्जेक्टमा प्रयोग हुन्छ।
कर्ममा।
हो कि होइन भन्नु त? हो नि। भनेपछि फलानु फलानु चिज सस्तो हुनु भए भए त के हुन्थ्यो होला? सन्मुल भनेको उपहार, उपहार सस्तो हुनु भन्नु भने जस्तै नेपाली भाषामा ल भन्नुहोस् त, उपहार सस्तो छ भन्यो भने यहाँनिर उपहार के हो?
इगा।
कर्ता हो कि कर्म हो कि क्रिया हो? उपहार कर्ता हो नि। कर्ता हो भने कर्तामा के लाग्छ रे? इगा लाग्छ। हाम्रो त उल छ, त्यो भएपछि कर्म हो भनेपछि मूल सरी सन्मुल, सन्मुरी सादा भनेर अथवा आयो आयोमा सायो भन्यो भने चाहिँ के भन्ने अर्थ लाग्छ? सस्तो छ भन्ने अर्थ लाग्छ, उपहार सस्तो छ भन्ने अर्थ लाग्छ। तर सन्मुरुल सादा भनेको चाहिँ सायो भनेको चाहिँ के हो त भन्दा उपहार प्याकिङ गर्ने। छेगा सन्मुरुल, छेगा मैले, छेगा सन्मुरुल सासयो भन्यो भने चाहिँ के अर्थ लाग्दछ त भन्दा मैले उपहार प्याकिङ गरेँ। के प्याकिङ गरेँ? उपहार प्रयोग प्याकिङ गरेँ भने चाहिँ उपहार मेरो कर्म हो नि। हो, कर्ममा अब्जेक्टमा उल्लुल लाग्ने भए भएर यहाँनिर उल्लुल भएको भएर यो चाहिँ तपाईँको के हो त भन्दा क्रियापद हुन गयो। त्यही भएर सादा भनेको सस्तो हुनु हो। छङ्दाबन ए सरी सादा भनेको यहाँनिर के अरे प्याकिङ गर्नु हो, त्यो भनेको फोजाङ हादा हुन्छ है। फिसादा महँगो हुनु, वानबुल हादा पैसा सामान साट्नु, खुमे हादा भनेको खरिद, छङ्दाबन फोजाङ हादा है। अब यहाँनिर खाप्सिल काक्ता, काक्ताको अर्थ के हो साथीहरू? कुनै पनि चिजलाई काटछाट गर्नुलाई काक्ता भनेर भन्छ, यसरी काट्नु। खाप भनेको के हो? भाउ अथवा मूल्य। मूल्यलाई काटछाट गर्नु भनेको के हो साथीहरू? डिस्काउन्ट गर्नु, घटाउनु, मूल्य घटाउनु, डिस्काउन्ट गराउनु, मूल्य घटाउनु।
घटाउनु,
खाप्सिल काक्ताको हारिन हादा, वानबुल हादा, ख्योवान हादा, नत्था। 정답은
हारिन हादा।
हारिन।
हारिन हादा।
हारिन भनेको के हो त साथीहरू? यो पनि डिस्काउन्ट है।
डिस्काउन्ट।
मलाई डिस्काउन्ट गरिदिनुहोस् न भनेर भन्नलाई के भनिन्छ अरे कोरियन भाषामा? काक्का छुसेयो भनेर भनिन्छ है। भाउ घटाइदिनुहोस् न भन्नलाई चाहिँ काक्का छुसेयो भनिन्छ। फेरि तपाईँहरू चाहिँ कोरियामा गएर डिपार्टमेन्ट स्टोरमा गएर भाटभटेनी जस्तो डिपार्टमेन्ट स्टोरमा गएर काक्का छुसेयो देला नि, फेरि नक्कल पनि अकल पुऱ्याएर गर्नुपर्छ होइन। डिस्काउन्ट माग्न मिल्ने ठाउँमा पो माग्ने हो त होइन। फेरि डिपार्टमेन्ट स्टोरमा गएर काक्का छुसेयो काक्का छुसेयो दियो भने कहाँबाट आएछ यो गोर्खे भनेर चाहिँ नि भन्न बेर हुन्छ है। त्यही भएर त्यो छन्थोङ सिजाङहरूमा चाहिँ काक्का छुसेयो भन्न मिल्छ। छन्थोङ सिजाङहरू है, छन्थोङ सिजाङ भनेको चाहिँ परम्परागत शैलीको ट्रेडिसनल हाम्रो नेपालको जस्तो हाट बजार, यसो हेऱ्यो भने कालीमाटी कालीमाटी बजार जस्तो, लगनखेल लगनखेल बजार जस्तो देखिने यस्तो छन्थोङ सिजाङहरूमा चाहिँ काका छुसेयो भन्न मिल्यो होइन। यस्तो लेखेकै हुन्छ फलाना छामसिल सेमाउल छन्थोङ सिजाङ। छामसिल भनेर, छामसिल भनेको गाङ्नाम एरियाको सौलको सबैभन्दा एकदम बब्बाल एरिया छामसिल एरियाको चाहिँ छन्थोङ सिजाङ। यस्तो यस्तोमा चाहिँ ओ काका छुसेयो भन्न मिल्छ होइन। फेरि मिल्दै नमिल्ने ठाउँमा गएर काका छुसेयो भन्न मिल्दैन होइन। नक्कल पनि हजुर।
यो हनबुल हादाको फिसु धानमाल चाहिँ फानफुम हादा हो सर।
फानफुम। अब 반품 भनेको चाहिँ सामान फिर्ता दिनु हो होइन।
फानफुम हजुर।
환불 भनेको चाहिँ तपाईँको सामान फिर्ता लिएर पैसा फिर्ता लिने हो। मिल्छ नै भनौँ न, मिल्छ मिल्छ। जस्तै हेर्न हामीले हेरौँ न, जस्तै हेर्नुहोस् त, 반품को अर्थ चाहिँ रिटर्न हो नि त होइन। 반품 भनेको रिटर्न हो, सामान फिर्ता दिनु होइन। हेर्नुहोस् त यहाँनिर 이미 산 물건을 다시 되돌려 보냄 또는 그 물건, त्यो सामानलाई पनि भनिन्छ 반품। अब यो त नाउन हो, 하다 गऱ्यो भने त फेरि सामान फिर्ता गर्नु, the act of returning an already purchased product or the product return भनेको छ होइन। 반품 भनेको त्यो हो। अर्को 환불 थियो होइन, 환불 भनेर पनि रिफन्ड नै हो होइन। ए 환불को पनि हेर्नुहोस् न, ऊ के भन्छ परिभाषा, 이미 낸 돈을 되돌려 줌। ए 환불 भनेको चाहिँ पैसा फिर्ता दिनु रहेछ, रिफन्ड नै गर्नु हो, यो चाहिँ सामान फिर्ता दिनु होइन। किनकि यहाँनिर 반품मा भएको फुम भनेको केमा भएको फुम हो भन्नुहोस् त, छेफुममा भएको फुम हो यो छेफुम। यहाँनिर फान भनेको चाहिँ फान्देरो, फेरि फिर्ता दिनु, फान्नापमा भएको फान भनेर बुझ्न सकिन्छ है। सामान फिर्ता दिनु, पैसा फिर्ता लिनु मिल्छ, फिस्तानमा लगाउँदा मिल्छ है। ल।
Okay sir.
가격को 비슷한 말 성격 모양 상태 값। 정답은
값।
값.
값। यसको उच्चारण के हुन्छ अरे? 값।
मूल्य।
तर इगा लाग्यो भने के हुन्छ यसको उच्चारण? खाप्सी हुन्छ है, खाप्सी हुन्छ, सको पनि उच्चारण। 가격 भनेको मूल्य होइन, अनि खाप भने पनि कुनै पनि चिजको मूल्य भ्यालुलाई चाहिँ नि के भनिन्छ? खाप भनिन्छ। सङ्ख्यक भनेको चाहिँ मान्छेको बानी बेहोराहरू, व्यक्तित्व भन्नु पर्सनालिटी भनिन्छ होइन। मोयाङ भनेको कुनै पनि चिजको रूप स्वरूप, साङ्थे भनेको चाहिँ अवस्था, कन्डिसन सिचुएसनलाई चाहिँ साङ्थे भनिन्छ है त। 정답은 값। 20번 문제입니다. 완승하다고 비슷한 말 갈아타다, 하차하다, 산책하다, 승차하다. 정답은
갈아타다.
갈아타다. है, 갈아타다 भनेको सबैभन्दा सुरुमा खाल्दा भन्ने शब्दको अर्थ हुन्छ। खाल्दाको अर्थ के के थाहा छ तपाईँहरूलाई भन्नुहोस् त? खाल्दाको अर्थ
धार लगाउनु, जोत्नु, परिवर्तन गर्नु,
ग्राइन्डिङ गर्नु पनि हो। खाल्दा भनेको कुनै पनि चिज चेन्ज गर्नु, ख्योछे हादा ख्योवानादा पनि खाल्दा हो कि। एउटै शब्दको धेरै अर्थ छ। हेर्नु त, खाल्दा भनेको
घोट्नु, पिस्नु।
ए ऊ पनि त खाल्दा रहेछ, जोत्नु पनि त खाल्दा भन्दो रहेछ। नोङ्गीगोरो नोनपाते ताङल फास भिजिप्ता। प्लाउ भनेको त अङ्ग्रेजी भाषामा प्लाउ भनेको त जोत्नु, जोत्नुलाई पनि खाल्दा भनिँदो रहेछ। मैले फर्स्ट टाइम थाहा पाएको यो होइन। खाल्दा भनेको चेन्ज गर्नु अथवा रिप्लेस गर्नु, परिवर्तन गर्नु। थादा भनेको के हो? चढ्नु। भनेपछि चेन्ज गरेर चढ्नुलाई खारा थादा, त्यो भनेको वानसिङ आधा भन्न खोजेको। खारा थादा चाहिँ कस्तो भने जस्तै मैले तपाईँहरूलाई देखाइदिन्छु, सौल छिहाछल नोसन्दो भनेर गऱ्यो भने सौलमा ए यो धरती मुनि होइन, धरती मुनि जमिन मुनि टनेलहरूमा गुड्ने चाहिँ नि रेलको लाइन नम्बर हो यो साथी है। कहाँदेखि कहाँसम्म भने यो लाइन नम्बर हो। एउटा लाइन नम्बरमा सर जस्तै यो 1 नम्बर लाइन त निलो लाइन हो कोरियाको, यो 1 नम्बर लाइन हो। यो दोङदेमुन पनि जान्छ यहाँनिर। दोङदेमुन भन्ने कहाँ छ भन्ने जस्तो लाग्छ होइन तपाईँलाई? ए दोङदेमुन पनि यतातिर छ। यसरी निलो लाइनमा गयो गयो, निलो लाइनमा गयो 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 गयो, यो ठाउँमा गएर अर्को लाइनमा एक्सचेन्ज गर्नुलाई खारा त यहाँ छ दोङदेमुन। दोङदेमुन नेपालीहरू गइरहने 1 नम्बर लाइनमा पर्छ है दोङदेमुन। अहिलेदेखि जानिराख्नु होला, निलो लाइनमा दोङदेमुनमा पर्छ। हुन त यहाँनिर 4 नम्बर लाइन पनि छ नि त, नभएको होइन। प्रायःसम्म चाहिँ 1 नम्बर लाइनबाट हिँड्थे क्या दोङदेमुनको होइन। भनेपछि यो एउटा लाइनबाट अर्को लाइनमा चेन्ज गर्नु, अथवा ट्रेनबाट बसमा जानु, ट्रेनबाट ट्याक्सीमा जानु, अथवा बसबाट ट्याक्सी, बसबाट ट्रेन, त्यसो चेन्ज गर्नुलाई खारा थादा भन्छ। खारा थादा भन्ने शब्द हुन्छ भने खारा इप्ता भन्ने शब्द हुन्छ कि हुँदैन होला? खारा इप्ता भनेको बदलेर लगाउनु के, मैले यो लगाइरहेको छु, ए ल म लुगा चेन्ज गरेर आउँछु भन्नलाई के भन्ने? 잠깐 기다려 갈아입고 올게 हो। खारा इप्ता हुन्छ भने खारा सिन्ता हुन्छ कि हुँदैन होला?
हुन्छ।
त्यो चाहिँ केमा लगाउँछ होला? सिन्बालको सिन, जुत्ता मोजाहरू हो, खारा सिन हो, याङमाल नेम्सेन गनायो नेम्सेन खारा सिन चेन्ज गर्न हो। खारा सिन्ता हुन्छ भने खारा किदा पनि हुन्छ, सबै हुन्छ। अब त्यसो भए खाल्दा भनेको चेन्ज गर्नु हो नि त, भनेपछि चेन्ज गरेर लगाउनु, खारा इप्ता, खारा सिन्ता, खारा किदा, खारा थादा यस्तो शब्द छ। वानसङ हादामा पनि यहाँनिर प्रयोग गरेको वान भनेको ख्योवानमा भएको वान हो, एक्सचेन्ज गर्नु, बदलेर। सुङ भनेको सुङछा हादा भन्ने शब्द छ। सुङछा हादा भनेको चढ्नु हो, बसरल थादा होइन। र हाच्छा हादा भने चाहिँ तल ओर्लनु, नेरिदा हो। र सान्छे खादा भने त यसो हिँडडुल गर्नु, वाक गर्नु। 정답은 खारा थादा। अब त्यसो भए 21 नम्बर 21번 욕 को 비슷한 말 폭설, 폭행, सरी 요구, 폭언। 정답은 욕। 욕 भनेको के हो? अपशब्द हो नि। 욕, 욕 भनेपछि फोगन। फोक भने चाहिँ यहाँनिर प्रयोग भयो। फोक भनेको चाहिँ साथीहरू फोखेङ, फोक्सल, फोगन। अन भनेको अनमा भएको अन है, शब्द भन्न खोजेको। अपशब्दहरूलाई फोगन भनिन्छ होइन। कोरियन भाषामा पनि विभिन्न किसिमका अपशब्दहरू छन् होइन। कोही मान्छेले नयाँ भाषा सिक्छ भने अपशब्दबाटै सिक्छ, तर हामी जस्तो अफिसियल्ली क्लासमा चाहिँ सिकाइँदैन। जस्तै कोहीसँग नेवारी भाषा सिकिँदैछ भने कहाँबाटै सिकिन्छ? अपशब्दबाटै सिकिन्छ। मेरा नेवार साथीहरू छन्, तामाङ भाषाको गाली सब थाहा छ तिनीहरू, तर अरू केही पनि बुझ्दैन होइन। म पनि नेवारी भाषाको गालीहरू सबै बुझ्छु। मान्छे अपशब्दहरूलाई कि त योग भन्छ कि त फोगन भनेर भनिन्छ है। रफ वर्डहरू कि अङ्ग्रेजी भाषामा होइन, हामीले चाहिँ राष्ट्रिय भाषा भनेर भन्छ है त। ल है, योग फोगन। योगु भनेको चाहिँ डिमान्ड, माग, माग भन्छ डिमान्डलाई योगु भनिन्छ। र फोक्सल भनेको चाहिँ भारी हिमपात, भारी हिमपातलाई चाहिँ हिउँ पर्नुलाई चाहिँ फोक्सल। फोखेङ भनेको चाहिँ मुक्कामुक्की हान्ने होइन, त्यो चाहिँ नि के भन्छ, यो के भनिन्छ फोखेङलाई नेपाली भाषामा? त्यो ट्याक्कै नेपाली शब्द आएन, हान्नेवाला के, असल्ट भन्छ अङ्ग्रेजी भाषामा। फोखेङ, फोखेङ भनेको असल्ट भनिन्छ, एट्याक होइन, यस्तोलाई फोखेङ भनेर भनिन्छ। फोक्सल भनेको त हेभी स्नोफल हो, फोक्सल होइन, हेभी स्नो अर्थात् भारी। फोक्सल भनेको ए लास्टै भारी हिमपात, गाडी साडी पनि गुड्नै नमिल्ने गरी हिउँहरू पऱ्यो भने त्यस्तोलाई फोक्सल भनेर भनिन्छ है त। 정답은 फोगन। अब अघि भर्खर पनि भनेको थिएँ मैले, 버스를 타다को 비슷한 말 के हो? 승차하다, 하차하다, 환불하다, 환승하다। 정답은?
승차하다.
승차하다। 승차하다 भनेको पनि चढ्नु, 버스를 타다 भनेको पनि चढ्नु होइन। 환불하다 भनेको एक्सचेन्ज गर्नु, 환승하다 भनेको ट्रान्सफर गर्नु, 하차하다 भनेको तल झर्नु। र बस에서 내리다 चाहिँ के हो 정답은 भन्नुहोस् त?
하차하다।
हाछाहादा हुन्छ होइन। 승차 भनेको चढ्नु, हाछाहादा भनेको झर्नु, 내리다 हो है। अब यहाँ पनि एउटै शब्द छ जस्तो छ, यसलाई 24 नम्बरलाई मैले गरिनँ। 25मा 의상को 비슷한 말 के हुन जान्छ? 의료, 가구, 세면도구 र 의류। 정답은?
3번।
3번 가구। अब एकजनाको 3번, अरूको के छ उत्तर? 의료 हुन जान्छ। 의상 भनेको के हो? पोसाक। कोरियाको परम्परागत पोसाकलाई के भनिन्छ? 전통 의상। यो भनेको के हो? 한국의 전통 의상은 भन्नुहोस् त, 한국의 전통 의상은 के हो?
한복।
한복입니다 भनेर भन्न सकिन्छ है। 의상 भनेको के हो? पोसाक हो। हेर्नुहोस् त, 의상, cloth, dress, garment. 전통 의상, 전통 의상 भनेको चाहिँ तपाईँको के हो? फोल्क कस्ट्युम, ट्रेडिसनल कस्ट्युम है। अनि चाहिँ कोरियाको परम्परागत शैलीको ऊ भनेको हानबोक हो। हानबोक चाहिँ 전통 의상मा पर्न जान्छ। हानबोक चाहिँ कस्तो हुन्छ? यस्तो हुन्छ। नेपालमै पनि विभिन्न ठमेल अनि यता जावलाखेल जस्ता कोरियन रेस्टुरेन्टहरू छ नि, त्यस्तोमा गएर हानबोक लगाएर फोटो खिच्न मिल्छ है। यसलाई हानबोक भन्छ, त्यसलाई 전통 의상। अब 의류 भने पनि कपडासँग सम्बन्धित हो, लत्ता कपडा लुगा है। 의상 भन्नु र 의류 भन्नु कुरो उयो। 의료 भने चाहिँ के हो नि?
उपचार।
उपचार।
अब 의료 र 의류 झुक्किन सजिलो छ, नझुक्किनलाई मैले एउटा ट्रिक भनेको थिएँ। ट्रिक चाहिँ फेरि पनि कस्तो हुनुपर्छ त भन्दा ट्रिक सम्झिनै अर्को ट्रिक चाहिँ नि त्यस्तो हावादारी ट्रिक भएर चाहिँ काम लाग्दैन। फेरि मैले भन्दिनँ नि होइन, जाँचमा चिट चाहिँ लगाएर यतातिर च्याप्टर 1 को चिट, यतातिर च्याप्टर 2 को चिट, च्याप्टर 3, च्याप्टर 4 गरेर कहाँ कहाँ लुगा छ, अनि कुन च्याप्टरको चिट कताको बगलीमा छ भनेर अर्को मास्टर चिट चाहिँ नि त्यस्तो ट्रिकले काम गर्दैन होइन। जे पाइ त्यही ट्रिक बनाउन जरुरी छैन भन्न खोज्छु। हामीले उपचार गर्नलाई छिर्यो भनेर प्रयोग गर्छौँ। छिर्यो हादा थाहा छ तपाईँहरूलाई? थाहा छ?
छिर्यो, छिल्यो, छिर्यो, छिल्यो।
छिर्यो हादा? छिर्योमा भएको र्यो र उइर्योमा भएको र्यो एउटै र्यो, र्यो र्यो। अब उइर्यो भनेको उपचार, अबदेखि झुक्किन्न। उइर्यो अनि रियो नभएको अर्को चाहिँ नि कपडा लुगा। ठिक छ? ठिक छ नि है। जे पाइ त्यही ट्रिकहरू बनाउँदाखेरि आफै झुकिने ट्रिक चाहिँ नबनाउनुहोस् भनेर, कमसेकम छिर्यो हादा भन्ने शब्द थाहा भएको मान्छे चाहिँ अबदेखि उइर्यो भनेको पनि उपचार, छिर्यो भने पनि उपचार भनेर तपाईँहरूले बुझ्न चाहिँ सक्नुहुन्छ है। यो चाहिँ स्वास्थ्य उपचारसँग सम्बन्धित चाहिँ उइर्यो। खासमा उइर्यो भनेको उपचार मात्र पनि होइन, स्वास्थ्य हेल्थसँग सम्बन्धित शब्द हो कि। उइर्यो भनेको हेल्थ, मेडिकल ट्रिटमेन्ट पनि भनेको छ, हेल्थहरूलाई चाहिँ नि उइर्यो भनेर भनिन्छ। र छिर्यो भने पनि तपाईँको ट्रिटमेन्ट नै हो, उपचार नै हो। अब त्यसो भए खागु भनेको त कुनै पनि चाहिँ तपाईँको यो टुल्सहरू ऊ भइहाल्यो। सेमेन थोगु भनेको तपाईँको बाथरुममा हुने विभिन्न किसिमका सरसफाइका उपकरणहरूलाई सेमेन थोगु, जस्तै यो रेजर हुनसक्छ होइन, स्याम्पूहरू हुनसक्छ होइन, कन्डिसनरहरू हुनसक्छ, साबुनहरू त्यस्तोहरूलाई अथवा टावेलहरू त्यस्तोहरूलाई सेमेन थोगु भनिन्छ। 정답은 의류 है। ल अब त्यसो भए 한가위고 비슷한 말 정월 대보름 설날 복날 추석। 정답은
추석।
추석। 복날 हुँदैन यसको उच्चारण, के हुन्छ रे? 복날।
복날।
सलनाल हुँदैन यसको उच्चारण, के हुन्छ? सल किन न र र सँगै आयो भने जरुरी छैन न नै पहिला आउनुपर्छ, जरुरी छैन, र पहिला आउन पनि सक्छ।
सल्लाल।
र पछि न आयो अथवा न पछि र आयो भने पनि न को उच्चारण केमा परिवर्तन हुन्छ? रमा परिणत हुन्छ है। र पछि न आयो अथवा न पछि र आयो भने न को उच्चारण रमा परिणत हुन्छ। जस्तै यसको उच्चारण ख्वान री भनेर पढ्यो कि ख्वाल्ली भनेर पढ्यो?
ख्वाल्ली।
ली भनेर पढ्यो होइन। अनि त्यसपछि यसको चाहिँ नि कोरियाको उच्च पहाडको नाम के हो अरे? हानरासान भनेर पढ्या,
हाल्लासान हाल्लासान
हाल्लासान भनेर पढ्या हो नि। त्यसो भए यसको पनि उच्चारण सल्लाल होइन, के हो अरे? सल्लाल। सल्लाल। सल्लाल भने चाहिँ कोरियाको चाइनिज न्यु इयर भन्छ होइन, यो चाइनिज क्यालेन्डर अनुसारको, सोलर क्यालेन्डर अनुसारको नयाँ वर्ष। छुसक भनेको चाहिँ कोरियाको thanks giving. यो चाहिँ कहिले पर्दछ? फारवल 15일मा। हाम्रो आजको 2024 वाला क्यालेन्डर अनुसारको फारवल 15일 हो र? होइन, उम्न्यक अनुसार, चन्द्रे पात्रो अनुसारको क्यालेन्डरवालालाई चाहिँ उम्न्यकको फारवल 15일 चाहिँ यो पर्दछ है। अब छङ्गल थेबोरुम भनेको जस्तै
पहिलो पूर्ण छ।
फोरुम भनेको तपाईँको पूर्णिमा, जसरी हाम्रो अब पूर्णिमा त महिनाको एकचोटि हुन्छ नि पूर्णिमा त होइन। अब सङ्क्रान्ति पनि महिनाको एकचोटि हुन्छ, सबै 12वटा सङ्क्रान्ति हुन्छ। सङ्क्रान्तिमा नि सबसे ठुलो सङ्क्रान्ति माघे सङ्क्रान्ति होइन। एकादशी पनि महिनै पछि हुन्छ, तर त्यो मध्ये पनि ठुलो एकादशी बडा एकादशी भन्छ। त्यस्तै फोरुम भनेको पूर्णे, पूर्णेहरूको पनि सबसे ठुलो पूर्णे देवोरुम, यो चाहिँ तपाईँको छङ्गल देवोरुम भनिन्छ। यो चाहिँ तपाईँको त्यही उम्न्यक अनुसारको पहिलो महिनाको 15 दिनमा इरवल 15일मा पर्न जान्छ। सल्लाल भने नयाँ वर्ष हो। फोङ्नाल भनेको चाहिँ कोरियाको सबैभन्दा गर्मी दिनलाई चाहिँ फोङ्नाल भनिन्छ। फोङ्नालको दिनमा के खाइन्छ? फोङ्नारेनन मुवसुल मगयो?
सामगेथाङ।
मगयो।
औँसीलाई चाहिँ के भन्छ सर?
हजुर,
औँसीलाई चाहिँ के भन्छ?
औँसीलाई हेर्नै पर्छ, न्यु मुन भनेर भनिन्छ। अब त्यसलाई त न्यु मुनलाई के थियो, खोसुङदाल भनेर भनिन्छ। तर यो चाहिँ औँसी भन्दा पनि, औँसी भन्ने अर्थ भन्दा पनि यो चाहिँ चन्द्रमाको फेजलाई चाहिँ न्यु मुनलाई चाहिँ छोसुङदाल भनिन्छ। यो चाहिँ चन्द्रमाको हो। छोसुङदाल नाल भनेर चाहिँ भनिन्छ कि
फान्दाल हो कि
फान्दाल। फान्दाल भने त ऊ भइहाल्यो नि, आदि चन्द्रमा भन्ने जस्तै छ फान्दाल, हाफ मुन भन्यो होइन। एकचोटि सोध्नै पर्छ, मैले यसो एकचोटि यतातिर यसो गुगल गरेर हेर्छु, आउन पनि सक्छ नआउन पनि सक्छ होइन। ल ठिक छ। अब त्यसो भए एकचोटि यो हेर्दै गर्नुहोस्, म खोज्छु, पाएँ भने भनिदिउँला है, नजाने कुरा खोज्न पाइन्छ है। ल हेर्नुहोस् त एकचोटि।
공간 भन्ने शब्दको 비슷한 말 옆, 가운데, 앞, 사이। 정답은
가운데।
가운데 भने पनि फोकस सेन्टर पोइन्ट हो, 중간 भने पनि सेन्टर पोइन्ट, मध्यम बिचको केन्द्रबिन्दु हैन। 옆 भनेको साइडमा छेउमा, साई भनेको बिचमा हैन, साई भने दुईटा चिजको बिचमा हो हैन। अनि त्यसपछि तपाईको आप भनेको अगाडि भयो है। 정답은 가운데 भने। अब त्यसो भए साई भनेको चाहिँ 중간 किन हुँदैन भन्दा दुईटा वस्तुहरूको बिचमा भने त यो पनि दुई वस्तुको बिच हो, यो पनि त दुई वस्तुको बिच हो। दुई वस्तुको बिच भनेको केन्द्रमा बिचमै पर्नुपर्छ भन्ने छ छैन नि है त। ल अब त्यसो भए 맞은편को ल 맞은편को 비슷한 말 가운데, 오른쪽, 건너편, 왼쪽। 정답은
건너편।
건너편। 건너편 भन्नु र 맞은편 भन्नुको अर्थ चाहिँ के हो? वारपार हैन। जस्तै सडक यहाँ छ, यतातिर एउटा बिल्डिङ पट्टिलाई चाहिँ के भनिन्छ? 맞은편 अथवा 건너편 भनेर भनिन्छ। ल
सोसुङ भन्दो र त सर भेटे।
सोसुङ भनेर भन्छ। एकचोटि मैले इ를테만하다 भन्ने शब्दको के भन्छ 비슷한 말 चाहिँ 끝내다, 등한하다, 등한하다, 시작하다, 중단하다। 정답은 ल भन्नुहोस् त। ओके, पहिला थेमानहादा भन्ने शब्दको अर्थ बुझौँ है। थेमानहादा, थेमानहादा भनेको थेमानहादा भनेको लेजी गर्नु अथवा अल्छी गर्नु, कामलाई अल्छी गरेर। 열심히 하지 않고 게으르다। 게으르다 भनेको के हो साथीहरू?
अल्छी लाग्नु,
अल्छी गर्नु, अल्छी लाग्नु हैन। भनेपछि काम चाहिँ मेहनत साथ नगरिकन अल्छीपन गर्नुलाई थेमानहादा भनिँदो रहेछ। त्यसपछि 등한하다 भन्ने शब्द हेर्नुहोस् त। 등한하다 भनेको पनि नेग्लिजेन्ट गर्नु, काममा चाहिँ ध्यान नदिनु। 무엇에 관심 없거나 소홀하다 भनेको चाहिँ हैन, having no interest or careless about something. Careless भनेको के हो? ध्यान नदिनु हैन, काममा ध्यान नदिनु, कामलाई चाहिँ अल्छीपन गर्नु। 시작하다 भनेको सुरु गर्नु, 끝내다 भनेको सकाउनु, 중단하다 भनेको कुनै पनि कामलाई के गर्नु? रोक्नु। रोक्न चाहिँ रोक्नु तर केही समयको लागि। 중단하다 भनेको चाहिँ कामलाई एकैछिनको लागि रोक्नुलाई 중단 भनिन्छ। भनेपछि 정답은 등한하다, 등한하다 र थेमानहादा भनेको काम चाहिँ मेहनत साथ नगरिकन अल्छी अल्छी गर्नुलाई चाहिँ के भनिन्छ? के भन्छ? थेमानहादा अथवा 등한하다 भनेर भन्न सकिन्छ। ल यसमा कसैले केही समस्या छ भने सोध्नु होला। अब त्यसो भए आरे, यो त एकदमै सहिलो छ। आरेको भिस्तानमाल चाहिँ के हुन जान्छ साथीहरू?
मिथ।
मिथ, मिथ होइन नि त, यसको उच्चारण कहाँ मिथ हो त? के हो उच्चारण?
मिथ।
त मात्र हो कि मिथ हो। तर यसमा ए आयो भने चाहिँ के हुन्छ? मिथे, थ नै आउँछ कि फेरि। तर यो तल छ भने के हुन्छ? मिथ, त मात्र हो कि थ होइन। तर ए आयो भने मिथे गर्नुपर्छ। बुझ्नुभयो? उच्चारणको पहिलो नियम हो नि होइन, हामीले पढेको होला। अब त्यसो भए 31번मा 오른쪽को 비슷한 말 좌측, 우측, 뒤, 앞. 정답은
우측.
우측.
우측।
우 भनेको राइट, 좌 भनेको लेफ्ट। घुम्नुलाई 회전 भनिन्छ हो, 회전 भनिन्छ हो। 회전 भनेको घुम्नु हो नि। त्यसो भए के हो?
मोड्नु।
त्यसो 좌회전 भनेको देब्रेतिर घुम्नु, देब्रेतिर मोड्नु। उ회전 भनेको के हो? दाहिनेतिर मोड्नु।
राइटतिर मोड्नु।
오른쪽 भनेको दाहिनेपट्टि भनेको 우측 हो। 좌측 भनेको लेफ्ट, 뒤 भनेको पछाडि, 앞 भनेको अगाडि। 이르다 भन्ने शब्दको 비슷한 말 멀다, 빠르다, 가깝다, 늦다. 정답은
빠르다।
빠르다।
빠르다 चाँडो अथवा छिटो हुनु, 이르다 भने पनि कुनै पनि चिज अग्रिममै चाँडै नै हुनुलाई पनि 이르다 भनिन्छ है। जस्तै उदाहरणको लागि हेर्नुहोस् त, 이르다, यसको यो शब्दमा 이르다 भनेको, 이르다को त अरू अर्थ पनि लाग्छ होइन। 이르다 भनेको प्रिमेच्योर भन्छ। प्रिमेच्योर भनेको चाहिँ कस्तो, अर्ली, चाँडै के, 시간이 빠르다, चाँडो हुनुलाई चाहिँ 이르다 भनेर भनिन्छ है। जस्तै 이른 아침 भने, 아침에 भनेको के हो? एका बिहानै, सबेरै बिहानै भनेको कि होइन। 이른 아침에 भइहाल्यो। 아직 때가 이르다, अझै पनि त्यो समय काँचै छ, समय भइसकेको छैन भन्न खोजेको होइन। 이르다 त्यो भयो। अर्को 이르다 त तपाईँको यहाँनिर छ होला नि, 이르다को अरू अर्थ पनि हुन्छ हौ, एउटा मात्र अर्थ त छैन, अर्को पनि अर्थ थियो यसमा। ठिकै छ, अहिलेको लागि चाहिँ 이르다 भनेको यो हो। 빠르다, 멀다 भनेको टाढा हुनु, 가깝다 भने नजिक हुनु, 늦다 भनेको ढिला हुनु, 정답은 빠르다। 음식을 준비하다고 비슷한 말 시키다।
주문하다, 주문하다 सर।
सरी, 주문하다। मैले के भने अघि?
준비하다 भन्नुभयो।
주문하다, 주문하다को 배달하다, 시키다, 바꾸다, 취소하다 के हुन्छ?
시키다।
시키다।
시키다 भनेको पनि अराउनु, अर्डर गर्नु, 주문하다 भने पनि अर्डर गर्नु, खानेकुरा अर्डर गर्नु, 바꾸다 बदल्नु, 취소하다 क्यान्सल गर्नु, रद्द गर्नु, 배달하다 डेलिभरी गर्नु, 정답은 시키다।
अनि सर यो सिकिदा भने चाहिँ यो फोनबाट अर्डर गर्नेलाई चाहिँ सिकिदा भन्छ हो सर। अनि यो 주문하다 भने चाहिँ अब त्यहीँ रेस्टुरेन्टमा अर्डर गर्ने।
होइन होइन, यत्तिकै गर्नुलाई पनि सिकिदा भनेर भनिन्छ है। जस्तै काम अराउनुलाई पनि सिकिदा भनिन्छ। 일을 시키다 भन्यो भने पनि काम अराउनु भन्ने अर्थ छ। कसैलाई अर्डर दिनु, अराउनुलाई पनि 일을 시키다 भनिन्छ है। कसैलाई काम अराउनुलाई पनि 일을 시키다 भन्नुहुन्छ। जस्तै हेर्नुहोस् त, 일을 시키다 भने काम अराउनु हो है। काम अराउनुलाई पनि 일을 시키다 भनेर भनिन्छ। र अर्को सिकिदा अर्डर गर्नुलाई पनि सिकिदा भनिन्छ। 주문하다 र अर्डर गर्नु एउटै नै हो। अब तपाईँको उसबाट फोनबाट गरे पनि 주문하다 भन्न मिल्छ होइन, मुखबाट गरे पनि 주문하다 시키다 दुइटै है।
Okay sir.
अब त्यसो भए 보내는 사람को 비슷한 말 수신인, 발신인, 외국인, 외계인। 정답은?
발신인।
발신인। 보내는 사람 भनेको पठाउने व्यक्ति, 발신인 भने पनि पठाउने व्यक्ति। यो चाहिँ केमा प्रयोग हुन्छ? चिठीहरू प्रयोग गर्नेमा चाहिँ, चिठीहरू पठाउनेमा। पाउने व्यक्तिलाई चाहिँ सुसिनिन भनेर भन्छ। फेरि पनि प्राप्त गर्नु, रिसिभ गर्नुलाई के भनेर भनिन्छ? सुसिन भनेर भनिन्छ। रिसिभ गर्नुलाई सुर्याङ भन्ने शब्द पनि थियो नि, थाहा छ? प्राप्त गर्नु सुर्याङ, सुसिन, एउटै सु प्रयोग भएको छ यहाँनिर है। फाल्सिनिन भनेर भनेको छ। यो चाहिँ तपाईँको फाल भनेको चाहिँ फाल्गेप अथवा फाल्सोङ भन्ने शब्द पनि छ है। पठाउनुलाई के फाल्सोङ हादा भन्ने पनि छ, त्यसबाट रहेको फाल्सिनिन भनेको पठाउने व्यक्ति। वेगुगिन भनेको विदेशी व्यक्ति। वेगेइन भनेको चाहिँ एलियन भन्छ कि, पृथ्वीभन्दा बाहिरका अरू प्राणीहरूलाई चाहिँ वेगेइन भनेर भनिन्छ। यी यस्ता एलियनहरूलाई चाहिँ वेगेइन भनेर भनिन्छ है। अर्को उसमा भएका जीवहरूलाई वेगेइन भनेर भनिन्छ है त। यहाँनिर फेरि वेगेइनमा भएको गे भनेको केमा प्रयोग भएको गे त भन्दा सेगेमा प्रयोग भएको गे। सेगे भनेको के? विश्व, विश्वमै नभएको, विश्वभन्दा बाहिरका भनेपछि एलियन भयो नि त वेगुगिन, वेगेइन। खुक भनेको के हो? देश हो। आफ्नो देशभन्दा बाहिरको मान्छे भनेपछि विदेशी। यो चाहिँ के हो त भन्दा आफ्नो संसारभन्दा बाहिरको व्यक्ति वेगेइन है त। 35번 남자가 장가가다 को 비슷한 말 이혼하다, 재혼하다, 미워하다, 결혼하다. 정답은? हजुर, 결혼하다। 장가가다 भनेको विवाह गर्नु। केटा मान्छे विवाह गर्नुलाई 장가가다 भन्छ। केटी मान्छे विवाह गर्नुलाई चाहिँ 시집 가다 भनिन्छ। 시집 가다 है। खासमा सिजिपको अर्थ हुन्छ ससुराल। ससुराल भनेको केटी मान्छेको आफ्नो बुढाको घर के, हिन्दीमा ससुराल भन्छ नि होइन, नेपालीमा चाहिँ केटाको तिरबाट ससुराली भन्छ। ससुरालीलाई चाहिँ छाङ्गा अथवा चाहिँ नि अरू शब्दहरू पनि प्रयोग गरिन्छ होइन। अनि सिजिप भने चाहिँ आफ्नो श्रीमानको घरलाई चाहिँ, केटीको आफ्नो श्रीमानको घरलाई सिजिप भनेर भनिन्छ। सिजिप खाँदा, केटी मान्छे बिहे गर्नुलाई चाहिँ सिजिप खाँदा भन्छ। हेर्नुहोस् त, सिजिप सिजिप भनेको वान्स हस्बेन्ड्स होम, कोही व्यक्तिको महिलाको श्रीमानको घरलाई चाहिँ सिजिप भन्छ। सिजिप खादा भनेको श्रीमानको घर जानु भनेको के हो? विवाह हुनु होइन त है। त्यसपछि छाङ्गा खादा भनेको चाहिँ तपाईँको छाङ्गा खादा भनेको चाहिँ तपाईँको बिहे गर्नु, यो चाहिँ केटामा प्रयोग हुन्छ है। तपाईँहरूलाई सोध्छ कोरियामा गएपछि या न छाङ्गा खास्छ बिहे गरिस् भने खेरोन हेस्छ भन्न खोज्छ है, छाङ्गा खास्छ भन्ने होइन। अनि केटी हो भने तपाईँहरू केटी हो भने चाहिँ सिजिप खाने सिजिप खास्छ भनेर यसरी सोध्छ होइन। त्यो भने बिहे गरिस् भनेर अनि हो आजि खेरोन हानेस् यो, यसरी पनि भन्न सक्नुहुन्छ। खेरोन हादा। मियो हादा भनेको कसैलाई हेट गर्नु होइन। इहोन हादा भनेको सम्बन्ध विच्छेद हुनु, डिभोर्स हुनु। छेहोन हादा भनेको पुनर्विवाह गर्नु अथवा फेरि रिम्यारिज गर्नु। 정답은 결혼하다। यी 여자가 시집 가다 भने पनि 결혼하다 नै हो है। केटीको चाहिँ सिजिप खादा अनि केटाको ए सरी केटीको सिजिप खादा, केटाको चाहिँ छाङ्गा खादा भनिन्छ। ल थहादा, छम्गा हादा, छाम्गा हादा, पेदा, खोपादा। 정답은 भन्नुहोस् त। थहादाको भिस्तानमाल। अब बिस्तारै गाह्रो हुँदै गयो। भन्नुहोस् त 정답은
छम्गाहादा।
छम्गाहादा। छम्गाहादा भनेको कुनै पनि चिज एड गर्नु, थप्नु। थहादा भनेको पनि प्लस गर्नु, एड गर्नु, थप्नु है। 정답은 छम्गाहादा। छाम्गाहादा भनेको कुनै पनि ठाउँमा सहभागी हुनु। पेदा भनेको हटाउनु होइन। अब खोफादा भनेको चाहिँ गुणान गर्नु, मल्टिप्लाई गर्नु। तपाईँहरूलाई गणितको चाहिँ नि मैले सूत्र गणितको चाहिँ अलिकति सिकाउने हो भने हेर्नुहोस् त, एकमा एक जोडे दुई भन्छौँ होइन, हामीले दुई भन्छौँ। दुईमा दुई गुणान गरे दुई दुना चार भन्छौँ होइन। तिनमा एक घटाए दुई भन्छौँ। अनि त्यसपछि अर्को के भन्यो, चारमा दुई भागा गरे दुई भन्छौँ। यसलाई चाहिँ कोरियन भाषामा जोड्नुलाई चाहिँ थहादा हो, थहादाबाट थहागी भन्छ होइन। जस्तै यो चाहिँ तपाईँको नामपद बनायो कि सिदाको सिगी भए जस्तो, फोदाको फोगी, थुत्ताको थुत्की भए जस्तो, थहादाको थहागी, खोफादाबाट खोफागी भयो, पेदाबाट पेगी भयो र नानुदाबाट नानुगी भयो। भनेपछि थहागी भनेको जोड्नु, खोफागी भनेको गुणान गर्नु, पेगी भनेको घटाउनु, नानुगी भनेको गुणान के अरे भागा गर्नु। अब यसलाई कसरी पढ्ने? इल थहागी इरन इ इ इयो अथवा इ इम्निदा यसरी भन्न सकिन्छ। दुई दुना दुई भन्नलाई इ खोफागी इ नन सा इयो यसरी भन्न सकिन्छ अथवा सा इम्निदा यसरी भन्न सकिन्छ। यहाँनिर चाहिँ नि गणितका चाहिँ नि इन्टरभ्यू लिएको भन्दै युट्युबमा मैले हेरेको थिएँ होइन, इन्स्टिट्युटबाट चाहिँ नि विद्यार्थीलाई सोधे मजाले होइन, यो थहागी खोफागी पनि पुरा मिसाइदिएको, तर नम्बर सिस्टम चाहिँ गलत गलत युज गरेर होइन के के गरेर। अब यसमा पनि तिनमा एक घटाए के हुन्छ? सामपेगी इरन के हुन्छ? इ इयो अथवा यसरी भन्न सकिन्छ है। अनि त्यसपछि यसको के हुन्छ? सा नानुगी इ नन इ इयो अथवा इम्निदा यसरी भन्नुपर्छ है। यहाँनिर इन्टरभ्यू लिएको भन्दै गुटुङ टुङ टुङ विद्यार्थीले भन्दा टिचरले गलत बोलेका चाहिँ नि इन्टरभ्यूहरू पनि छन् होइन। तपाईँहरूले पनि कुनै कुनै इन्स्टिट्युटमा देखा होला होइन, इन्टरभ्यू ल्याखा फेरि त्यसैमा फेरि भ्युज लाखौँ पुग्या फेरि, ठिकै छ, हामीले पनि निकालौँला कुनै दिन होइन इन्टरभ्यूवाला। ल थहागी भनेको प्लस गर्नु, त्यो भनेको छम्गा हादा है। अब हेर्नुहोस् त, स्विचरल ओल्लिदा, स्विच माथि सार्नु भनेको के हो? ख्यदा, कुदा, खोचिदा, खोजाङादा। 정답은
켜다।
बाल्नु होइन, अन गर्नु। अब खोचिदा भनेको त बनाउनु, मर्मत गर्नु। खोजाङनादा भनेको बिग्रनु, कुदा भनेको निभाउनु। स्विचरल नेरिदा भनेको चाहिँ के हो?
कुदा।
कुदा, कुदा होइन कुदा, यो पो कुदा हो त, यो हो कुदा भनेको, कुदा, कुदा है।
कुदा।
नृत्ता।
त्यो मिस्टेक भएको कुदा चाहिँ सापट्टि लिनु हो सर।
यो कुदा भनेको कुमल कुदा भन्ने चाहिँ थाहा थियो मलाई, सपना देख्नु। अब कुदाको अरू अर्थ छ भने हेर्नै पर्छ। ड्रिम हो ए बरो
सापट्टि लिनु जस्तो
लाग्दो रहेछ, मैले फर्स्ट टाइम थाहा पाएको है। थाहा नभएको चिजलाई थाहा छैन नै भन्छ। थोन मुलगन थुङ्गल कुदा भनेको बरो गर्नु, सापट्टि लिनु, फिल्लिदासँग उस्तै हुन जाँदो रहेछ। अब थाहा थिएन, थाहा भयो आज हाम्रो रोशनजीको मार्फतबाट है। हेर्नुहोस् त, 나중에 갚기로 하고 남의 것을 빌리다। 빌리다 नै रहेछ हैन। 나중에 पछि, 갚기, 갚다 भनेको के हो? फिर्ता गर्नु। 갚기로 भनेको गर्ने भनेर बाचा गरेर, जस्तै 우리는 내일 만나기로 했어요। गिरो त व्याकरण त पढाएको नि, कुनै पनि कुरो डिसाइड भयो, तय भयो, फैसला भयो भनेपछि 나중에 갚기로 하고 भनेको पछि फिर्ता गर्छु भनेर तय गरेर, 남 भनेको दोस्रो व्यक्ति, दोस्रो व्यक्तिको कुनै पनि वस्तुलाई सापट्टि दिनुलाई कुदा भन्दो रहेछ है। ल ठिक छ। To borrow money or something promising to pay back or return later। यतिसम्मको अङ्ग्रेजी त बुझ्नुहुन्छ होला है तपाईँहरूले, होइन?
सकिन्छ सर।
कुन थोन भनेको लिएको अथवा सापट्टि लिएको पैसा। कोस सुदा भनेको के रहेछ? सुदा भनेको प्रयोग गर्नु हो नि, भनेपछि सापट्टि लिएर प्रयोग गर्नु। खोक्सिगल कुदा, खोक्सिक भनेर तपाईँको अनाजहरू हो नि है, अनाजहरू जस्तै यो अन्न अनाजहरू चाहिँ सापट्टि लिनु, यो खोक्सिक भनेको अन्न अनाज भइहाल्यो। थोनल कुदा पैसा लिनु, सारेल कुदा होइन चामल लिनु होइन, याङसी ठिक छ, हुँदो रहेछ। यस्ता उदाहरणहरू हेर्ने हो कि, अनि त्यसपछि भइहाल्यो नि, प्र्याक्टिस भनेकै उदाहरण चाहिन्छ है। ल हो, हुँदो रहेछ है कुदाको अर्थ। ल नृत्य भनेको के हो? हान्गा खाँदा, फाप्पुदा, छिगा खाँदा, इरुदा। 정답은?
छिगा खाँदा।
छिगा खाँदा भने पनि ढिला हुनु होइन, नृत्य भने पनि ढिला हुनु। हान्गा खाँदा भनेको चाहिँ के हो साथीहरू?
फुर्सद हुनु।
फुर्सदिलो हुनु, फुर्सद हुनु। हाप्पुदा भनेको व्यस्त हुनु, यो एकअर्कामा के हो? भन्दैमा हो। इरुदा भनेको त चाँडो हुनु है। ल 41번 물체에 출동하다 अघि नै भनिसकेको छ है, 부딪히다 है, 충돌하다। ल अब 시험에 떨어지다, परीक्षामा 시험에 떨어지다 भनेको 합격하다, 불합격하다, 참석하다, 빠지다। 정답은?
불합격하다।
불합격하다।
불합격하다। ल 불합격하다 भनेको पनि अनुत्तीर्ण हुनु, 떨어지다 भनेको खस्नु। परीक्षामा खस्नु भनेको के हो? चिप्लनु, खस्नु भनेको अनुत्तीर्ण हुनु, फेल हुनु, 불합격하다। 합격하다 पास हुनु, उत्तीर्ण हुनु। 빠지다 भनेको अघि नै पनि भनिसकेँ मैले अर्थहरू होइन, कुनै पनि ठाउँबाट छुट्नु अथवा कुनै पनि ठाउँमा पानीमा खस्नु त्यस्तो भयो। 참석하다 भनेको सहभागी हुनु। 수업에 빠지다, ल भन्नुहोस्, 수업에 빠지다 भनेको 출석하다, 결석하다, 출근하다, 결근하다। 정답은?
결석하다।
출석 भनेको के हो? हाजिरी।
उपस्थित, उपस्थित।
उपस्थिति, हाजिरी हुनुलाई 출석, एटेन्डेन्स भनेर भन्छ 출석। अब नजानुलाई चाहिँ 결석 भनिन्छ। यहाँनिर प्रायः सक भने फेरि पनि के हो? सिट हो नि, छ्वासक। त्यो सिटमा, त्यो बस्ने कुर्सीमा हुनु नहुनु भन्न खोजेको कि 결석하다। 수업에 빠지다 भन्नु र 수업에 결석하다 भन्नु कुरो उयो, कक्षामा गएल हुनु। 출석하다 भनेको चाहिँ गएल नहुनु, हाजिरी हुनु। 출근하다 भनेको अफिसमा जानु, 결근하다 भनेको अफिसमा नजानु। अफिसमा गएल हुनु 결근하다, कक्षाहरूमा गएल हुनु 결석하다। 44번 지갑을 분실하다। 정답은 찾다, 잊어버리다, 잃어버리다, 습득하다। 정답은?
잃어, 예,
잃어버리다।
잃어버리다।
하다 सुन्नुहोस् है, 분실하다 भनेको चाहिँ हराउनु, लस्ट एन्ड फाउन्ड भन्छ नि, हराएका तथा भेटिएका सामानहरू लस्ट एन्ड फाउन्डलाई कोरियन भाषामा के भनेर भनिन्छ? 분실센터 भनेर भनिन्छ। के भनिन्छ अरे साथीहरू लस्ट एन्ड फाउन्डलाई? 분실센터। हेर्नुहोस् त, 분실센터 भनेको लस्ट एन्ड फाउन्ड। जस्तै यो चाहिँ तपाईँको बस स्टेसन अथवा स्कुल कलेजहरूमा यी 분실센터 भनेर लेखिदिएको हुन्छ। यी 지하철 유실물 센터 अथवा 분실센터 भनेर भनिन्छ। त्यो भनेको चाहिँ तपाईँको के हो त भन्दा हराएका, जस्तै कसैको मोबाइल हराउँछ, छाता हराउँछ, चाबी हराउँछ, त्यो हराएका सामानहरू चाहिँ यस्ता ठाउँमा लगेर राखिदिएका हुन्छ है। त्यसलाई चाहिँ 분실센터 भनेर पनि भनिन्छ। अब त्यसो भए 찾다 भनेको खोज्नु, 습득하다 भनेको भेटाउनु है, 잊어버리다 भनेको बिर्सनु, 잃어버리다 भनेको हराउनु। 정답은 잃어버리다। 일허버리다, हको उच्चारण हुन्छ साथीहरू? हुँदैन।
हुँदैन।
ह पछि स्वरवर्ण आयो भने हको उच्चारण हुँदैन भनेर पढ्यो। 부근고 비슷한 말 사이, 멀리, 가운데, 근처। 정답은 부근। 부근 भन्नु र 근처 भन्नु एउटै हो, नजिकै। जस्तै 은행 부근 भन्यो भने के हो? ब्याङ्कको नजिक, आसपास नजिकलाई 부근 भनिन्छ है।
ब्याङ्क नजिकै।
होइन, फुगुन भन्ने शब्द हेर्नु त, फुगुन भने हेर्नुहोस् त, नेबरहुड भिसिनिटी भनेको नजिकै भयो र खुन्छ भने पनि के हो त भन्दा खुन्छ भने पनि नेबरहुड भिसिनिटी नजिकै हो कि है। जस्तै ल हेर्नु त, फुगुन भन्ने शब्दको इक्जाम्पलहरू हेरौँ न, नजिकै भन्न खोज्यो है फुगुन। हेर्नुहोस् त, यसमा गयो भने अतन गोसेल छुङसिमुरो खुगोसेसा खाकाउन गोल, कुनै पनि ठाउँको केन्द्रबिन्दु मानेर त्यो ठाउँबाट नजिकैको ठाउँ। हेर्नुहोस् त, खोसोक्तोरो फुगुन भनेको, खोसोक्तोरो भनेको के हो? एक्सप्रेसवे, एक्सप्रेसवेको नजिकै। अनि त्यसपछि नोन्छोरी फुगुन, सिजाङ फुगुन, युक्यो फुगुन, हाक्यो फुगुन, फुगुने धोसी, फुगुने सान, खुए के भन्छ नोन्छोरी फुगुने होइन छागन ह्युङथगा इसत्ता, यस्तो यस्तो टाइपको चाहिँ भनेको छ है। नजिकै आसपास भन्नु खोजेको खुन्छ फुगुन। साई भनेको बिचमा होइन, दुईटाको बिचमा। मल्ली भनेको टाढा, खाउन्दे भनेको केन्द्रमा है, केन्द्रबिन्दु खाउन्दे। 46번 전화를 걸다को 비슷한 말 받다, 올리다, 놓치다, 하다. 정답은
하다.
하다. 전화를 하다. 전화를 걸다 भन्नु र 전화를 하다 भनेको फोन डायल गर्नु। 놓치다 भनेको के हो? मिस गर्नु है। 올리다 भनेको के हो? 전화를 올리다।
चढ्नु। वृद्धि हुनु।
전화를 올리다 फोन उठाउनु।
फोन आउनु।
전화를 받다 भने फोन उठाउनु भयो। 전화를 올리다 भन्नु चाहिँ 울다, 전화가 울다 भनेको चाहिँ फोन उ गर्नु हो। 전화를 올리다, 전화를 올리다 हुन्छ कि हुँदैन? हुँदैन जस्तो छ है। 전화를 올리다 ए 전화 요금을 올리다, 올리다 भनेको चढाउनु हो। 전화를 올리다 भन्ने शब्द चाहिँ हुँदैन है। 정답은 하다।
ओदा चाहिँ हुन्छ।
हजुर?
ओदा चाहिँ हुन्छ होला सर, 전화를।
전화가 오다 त हुन्छ, 전화가 울다 पनि हुन्छ होला, 울다, 울다 पनि हुन्छ जस्तो लागिरहेको थियो। एकचोटि हेर्नुभयो, 전화가 울다, 울다 भन्दा नि उल्लिदा, उल्लिदा चाहिँ हुन्छ कि 전화가 울리다 चाहिँ हुन्छ। उल्लिदा होइन, उल्लिदा चाहिँ हुन्छ है। थाहा छ, उल्दा भनेको रुनु हो, उल्लिदा भनेको रुवाउनु हो। फोनलाई रुवाउनु भनेको के हो त भन्दा फोनको घन्टी बज्नु भन्ने अर्थमा है। ल अब हेर्नुहोस्, इरुल माछिदाको 비슷한 말 के हुन्छ? 멈추다, 중단하다, 마무리하다, 비롯되다। 정답은
마무리하다।
마무리하다 हो। हो, माछिदा भनेको पनि काम सकाउनु, मामुरी हादा भनेको पनि काम सकाउनु होइन। 멈추다 भनेको रोक्नु, 중단하다 भनेको पनि केही समयको लागि रोक्नु, 비롯되다 भनेको के हो साथीहरू थाहा छ तपाईँलाई? 비롯되다 भनेको कुनै पनि चिजबाट सुरु हुनु भन्ने जस्तो अर्थ लाग्छ। 비롯되다 भनेको कुनै पनि चिजबाट सुरु हुनु, स्टार्ट हुनुलाई 비롯되다 भनिन्छ। हेर्नुहोस् त, 처음으로 시작되다, जस्तै थाथुमी 비롯되다, थाथुम भनेको झगडा, झगडा सुरु हुनु थाथुमी 비롯되다। 싸움이 비롯되다 अर्थात् झगडा सुरु हुनु। 비롯되다 भन्नु र 시작하다 भन्नु चाहिँ 비슷한 말मा पर्न जान्छ है त। ल अब 48번 비가 멈추다 के हो? अघि पनि आएको थियो जस्तो लाग्यो। 비가
खुचिदा, 비가 खुचिदा।
अनि के हुनु? रोकिनु। यसमा मैले अरू केही भनिनँ। 여권을 발행하다, 받다, 게재하다, 발급하다, 박다। 정답은 발행하다 भनेको जारी गर्नु। के हो त्यसो भए? इस्यु गर्नु, 발급하다। 발급하다 भन्नु र 발행하다 भन्नु कुरो एउटै हो, इस्यु गर्नु, जारी गर्नु। 밝다 भनेको त कुनै पनि कुरो ठोक्नु होइन, मोसुल 밝다। यो 밝다 भनेको चाहिँ तपाईँको उज्यालो हुनु भइहाल्यो। यो 게재하다 भनेको के हो? कुनै पनि कुरो लेख्नुलाई चाहिँ खिजे जस्तो लागेको थियो। 게재하다, 게재하다 भनेको कुनै पनि कुरो प्रिन्ट गर्नु, पब्लिस गर्नु भनेको प्रकाशन गर्नु भन्ने हो। त्यो चाहिँ खिजे हादा भने चाहिँ लेख्नु हो है। फेरि खिजे हादा भनेको लेख्नु अथवा भर्नु, तर अहिलेको खेजे हादा भने चाहिँ कुनै पनि कुरोलाई चाहिँ के गर्नु, प्रकाशन गर्नु भन्ने अर्थ लागेको छ है त। ल अब त्यसो भए थाल्लिदाको 비슷한 말 के हुन्छ? 앉다, 넘어지다, 뛰다, 떨어지다। 정답은 달리다।
뛰다, 뛰다।
뛰다, 뛰다 भने पनि रन, दौडनु, 달리다 भने पनि दौडनु, 앉다 भने बस्नु, 넘어지다 भनेको लड्नु र 떨어지다 भनेको खस्नु। 정답은 뛰다। 달리다को 반대말, सरी 비슷한 말 뛰다 हुन जान्छ। र साथीहरू, यो आजको यो 50वटा प्रश्न कस्तो लाग्यो? गाह्रो, सजिलो, ठिक्कको, केही नयाँ कुरा आयो आएन, कस्तो लाग्यो भन्नुहोस् त।